नमस्कार दर्शकबिन, जनसरोकारमा यहाँहरूलाई स्वागत छ। र आजको जनसरोकारको एपिसोडमा हामी तपाईहरूलाई देखाइरहेका छौँ कालेबुङ ब्याडमिन्टन एसोसिएसनले गरिरहेको शीतकालीन ब्याडमिन्टन शिविरबारे। र विगत केही दिन अघि मात्र कालेबुङ ब्याडमिन्टन एसोसिएसनले यो शिविर कालेबुङमा सुरु गरेको छ। कालेबुङ ब्याडमिन्टन एसोसिएसनको आयोजनामा गत 24 दिसम्बरबाट कालेबुङ रकभेल एकाडेमीमा शीतकालीन ब्याडमिन्टन शिविर सम्पन्न भइरहेको छ। ब्याडमिन्टन खेललाई पनि प्राथमिकता दिँदै दार्जिलिङ, कालेबुङ तथा पहाडबाट पनि प्रतिभावान ब्याडमिन्टन खेलाडीहरू निस्कन सक्ने सम्भावना रहेकोले एसोसिएसनले यस वर्षबाट यस ब्याडमिन्टन खेलमाथि यसरी 2 महिने शिविरको आयोजना गरेको हो। शिविरमा मुख्य प्रशिक्षकका रूपमा आसाम गुवाहाटीबाट नेसनल इन्स्टिट्युट अफ स्पोर्ट्सका मुख्य प्रशिक्षक वास्तव नेगीले प्रशिक्षण दिइरहेका छन्। दर्शकवृन्द, अहिले हामी समक्ष हुनुहुन्छ नेसनल इन्स्टिट्युट अफ स्पोर्ट्सका प्रमुख प्रशिक्षक वास्तव नेगी र यहाँसँग पनि हामी कार्यक्रमबारे सँगसँगै यस ब्याडमिन्टन खेलाको विभिन्न पक्षहरू, यसको महत्त्व, उपयोगी आदिबारे कुरा गर्नेछौँ। र सर, सबसे पहले तो हम आपसे जानना चाहेंगे, आप गुवाहाटी में प्रशिक्षक है बैडमिंटन के मुख्य प्रशिक्षक, तो ओके, तो सबसे पहले तो आपसे ये जानना चाहेंगे कि भारत में बैडमिंटन का, भारत में स्पेशली गुवाहाटी में और जो भी पहाड़ी इलाका है उत्तर पूर्वीय क्षेत्र, वहाँ पे इसका कैसा स्थान है बैडमिंटन?
हाँ, मैं नाइस का कोच हूँ मैं बैड। अब आपका नहीं, हम लोग का नॉर्थ ईस्ट में मतलब ऐसा है कि बैडमिंटन का पॉपुलैरिटी बहुत ज़्यादा है। हम लोग का नॉर्थ ईस्ट का मतलब अभी जो भी स्टेमिना बोलता है, स्टेमिना नॉर्थ ईस्ट में कमी नहीं है। हम लोग का नॉर्थ ईस्ट में इतना बढ़िया बढ़िया है, लेकिन हम लोग का यहाँ पे जो फैसिलिटी होना चाहिए बहुत कम है हम लोग का। इसलिए अभी हम लोग कालिम्पोंग में नेक्स्ट टाइम आया, एक बार टूर्नामेंट हुआ था लास्ट ईयर, हम उसमें आया था, तो यहाँ पे आदमी का इंटरेस्ट बहुत है। कालिम्पोंग में बैडमिंटन का इंटरेस्ट बहुत है, हम उसको मानता हूँ। लेकिन यहाँ पे एक कमी है, मतलब एक कोर्ट, बैडमिंटन जो कोर्ट बोलते हैं, कोर्ट का कमी है। मतलब उसको होने से यहाँ पर लड़का लड़की बहुत बढ़िया बढ़िया लिखा, वो टैलेंटेड बहुत लड़का लड़की यहाँ पे है, निकल जाएगा। लेकिन हम यही अभी पॉलिटिकल जो आदमी है इसको हम बोल सकते हैं, यहाँ से रिक्वेस्ट करता हूँ कि जहाँ यहाँ का जो एमएलए है, जो मिनिस्टर है, बेसिकली सबसे स्पेशली मैं बोलता हूँ यहाँ का जो सीएम सर बिमल गुरुंग सर को रिक्वेस्ट करता हूँ कि कालिम्पोंग में जैसे भी हो एक बढ़िया का इंडोर को प्रोवाइड कर दीजिए, तो यहाँ से बहुत बड़े बड़े लड़का निकले, एक नेशनल लेवल तक कोई निकलेगा, मेरा ये दावा है मेरे लिए। इसलिए हम रिक्वेस्ट मैं कर रहा हूँ बिमल गुरुंग को, यहाँ का एमएलए को, यहाँ का काउंसिलर को, जो भी है मैं नहीं जानता हूँ, लेकिन रिक्वेस्ट इसको रेस्पेक्टेबल पर्सन को रिक्वेस्ट कर रहा हूँ कि यहाँ पे जैसे तैसे एक बैडमिंटन कोर्ट कराइए, जैसे मेरा रिक्वेस्ट है।
सो ये जो खेल है बैडमिंटन, इसका महत्व क्या है सर?
देखिए, अभी इंडिया में हम लोग का बैडमिंटन का पॉपुलैरिटी बहुत ज़्यादा है। अभी फिलहाल हम लोग का अभी देखा कमी के कमी आ रहा है, मतलब साइना नेहवाल का बाद ये श्रीनाथ शशिधर, इसका बाद आपका देखिए अभी फिलहाल अभी अब सब टॉप रिजल्ट हो रहा है हम लोग का ये सिद्धू का। इसलिए अभी इसका इंडिया में हम लोग का बैडमिंटन का पॉपुलैरिटी बहुत ज़्यादा है अभी। इसलिए अभी फिलहाल, लेकिन हम लोग का मतलब यहाँ पे जो भी फैसिलिटी बाहर में मिलता है हम लोग यहाँ पे बहुत कमी है। यही बोल रहा हूँ कि मतलब ये भी होने से हम लोग अभी नॉर्थ ईस्ट मतलब जो भी हम लोग इस तरफ पहाड़ी एरिया में ज़्यादा हम लोग का टैलेंट ज़्यादा, इसलिए यहाँ पे स्टेमिना बहुत है, प्लेयर लड़का लड़की को स्टेमिना बहुत ज़्यादा है, बहुत।
ऐसा क्यों है सर? और अन्य जो भी खेल है, फुटबॉल, क्रिकेट जितना लोकप्रिय है उतना लगभग बैडमिंटन लोकप्रिय नहीं, मुख्यतः आपने बोला है कालिम्पोंग पे भी, दार्जिलिङ पहाड़ पे भी, तो क्यों है ऐसा, क्या लगता है?
नहीं, अभी फिलहाल देखिए अभी बैडमिंटन ऐसा पॉपुलर ऐसे हो गया कि बैडमिंटन अभी मतलब ज़्यादा से ग्लैमर गेम। अभी देखिए अभी एक बैडमिंटन जैसे अभी गेम चल रहा है तो अभी ज़्यादा मतलब बड़ा फील्ड नहीं चाहिए, बड़ा आप वार्म अप के लिए बड़ा फील्ड चाहिए दूसरा बात है, लेकिन एक इंडोर होने से ये स्टाइलिश गेम है और ये मतलब ग्लैमर गेम है। अभी ये टोटली इंडिविजुअल गेम है। अभी 2-4 प्लेयर होने से भी गेम खेल सकता है, 1-2 प्लेयर से गेम खेल सकता है। लेकिन अभी फुटबॉल होने से आपका नियर अबाउट तो 6 प्लेयर्स 10 प्लेयर्स चाहिए जो भी। इसलिए अभी टोटली गेम को अभी पॉपुलर हो जा रहा है। अभी इंडिया में सब, अभी दूसरा स्टेट में हैदराबाद जाइए, दिल्ली जाइए, बॉम्बे जाइए, बैंगलोर जाइए, वहाँ पे जब भी जो भी होगा एक तो बड़ा बड़ा टोटली इंडोर हॉल है ही है। इसलिए अभी टोटली इसलिए पॉपुलर हो रहा है हम लोग का यहाँ।
कोई भी खेल से लोगों को, जो प्लेयर्स है उन लोगों को फिजिकल फिटनेस तो मिलता है सर, है ना?
डेफिनेटली।
तो इसमें बैडमिंटन का क्या क्या है सर फिजिकल फिटनेस बाइक?
नहीं, सब गेम में आपको तो पहले सब फिजिकल फिटनेस सबसे ज़्यादा इंपॉर्टेंट। आपका फिजिकल फिटनेस नहीं होगा तो कोई गेम नहीं खेल सकते। अभी जो भी है छोटा मोटा गेम भी नहीं चाहिए। इसलिए फिजिकल फिटनेस तो बहुत ज़रूरी है, मतलब बैडमिंटन में भी फिजिकल फिटनेस होना बहुत ज़रूरी है। आपको अभी फिजिकल फिटनेस नहीं होगा, आप सिंपल शटल को भी बॉल को भी नहीं पकड़ सकेगा। तो फिजिकल फिटनेस स्ट्रॉन्ग होगा तो सब बॉल पकड़ सकेगा। तो अभी कोर्ट का रनिङ भी कर सकता है, वो मारेगा स्मैश भी, जो भी आपका इजी होगा। फिजिकल फिटनेस बहुत ज़रूरी है सर हर गेम में।
और क्या क्या इम्पोर्टेन्ट है सर इस बैडमिंटन के लिए?
इम्पोर्टेंट हाँ, प्लेयर्स को मतलब डिसिप्लिन बहुत ज़रूरी है।
प्लेयर्स को?
एक प्लेयर होने से तो नहीं होगा, मतलब एक उसका डिसिप्लिन होने पड़ेगा, उसका बिहेवियर ठीक होने पड़ेगा, उसका मतलब मॉरल कैरेक्टर बढ़िया होने पड़ेगा। एक बढ़िया प्लेयर होने से, एक ओनली प्लेयर होने से नहीं, उसका टोटली चारों साइड मतलब बढ़िया होना पड़ेगा। उसको बिहेवियर ठीक होना पड़ेगा, उसका एटीट्यूड ठीक होने पड़ेगा, उसको हार्ड वर्किङ होने पड़ेगा, उसका कोई एक थीम रहना चाहिए। हम खेल रहे, वो जो अभी खेल रहा है उसको बढ़िया से खेलेगा, उसको कोई रीजन लेना है, वो थीम में उसको खेलना पड़ेगा।
उसरी नै अन्यमा कालेबुङ ब्याडमिन्टन एसोसिएसनका मुख्य प्रशिक्षक अनिल लोप्चन, प्रवीण लामा, प्रितम राई आदिले पनि शिविरका प्रशिक्षणार्थीहरूलाई प्रशिक्षण प्रदान गरिरहेका छन्। र शिविरमा अहिले लगभग 15 भन्दा अधिक नानीहरूले प्रशिक्षण लिइरहेका छन् अनि यो विभिन्न सिफ्टहरूमा यहाँ प्रशिक्षण प्रदान भइरहेको छ। र यस खेलको अथवा यस शिविरको मुख्य उद्देश्य भनेको ब्याडमिन्टन खेलालाई पनि लोकप्रिय अथवा यस भेग कालेबुङ दार्जिलिङ पहाडमा पनि लोकप्रिय बनाउन सँगसँगै यहाँ रहेका प्रतिभावान ब्याडमिन्टन खेलाडीहरूलाई अघि राष्ट्रिय स्तरसम्म पुर्याउनु रहेको छ। शिविरमा विभिन्न चरणहरूको व्यवस्था गरिएको छ, जसमा एक चरणमा 15 भन्दा अधिक प्रशिक्षणार्थीहरूले भाग लिएका छन्। स्मरण गराइन्छ कि विगत केही वर्षदेखि एसोसिएसनले ब्याडमिन्टन प्रतियोगिताको पनि आयोजना गर्दै आइरहेको छ। यसै क्रममा अन्य खेलहरू सँगसँगै ब्याडमिन्टन खेलप्रति पनि नानीहरूको ध्यान आकर्षण गर्न साथै चासो बढाउने उद्देश्यले यसरी शिविरको व्यवस्था गरिएको हो। दर्शकबिन, अहिले हामी समक्ष हुनुहुन्छ कालेबुङ ब्याडमिन्टन एसोसिएसनका प्रमुख प्रशिक्षक अनिल लोप्चनज्यू र यहाँसँग हामी यस टुर्नामेन्टबारे अथवा यस शिविरबारे कुराकानी गर्नेछौँ। दाजु, यो शिविर जुन चाहिँ आयोजना गर्नुभएको छ है, यो कहिलेदेखि सुरु भयो?
गत 24 दिसम्बरदेखि यो सुरु भएको हो यो शिविर।
हजुर, यो प्रति वर्ष विगत वर्ष पनि गर्नुभएको थियो, यसको मूल उद्देश्य चाहिँ के हो?
योपालि कालिम्पोङमा फर्स्ट टाइम कालिम्पोङ ब्याडमिन्टन एसोसिएसनले र रकबेल एकाडेमीको संयुक्त प्रयासमा यो एउटा विन्टर ब्याडमिन्टन कोचिङ क्याम्प हामीले राखेका छौँ। र यसको उद्देश्य चाहिँ के हो भन्दा आज देख्नुहुँदैछ ससाना नानीहरू जो 24 तारिक मात्रै पनि ब्याट पक्रिनेहरू छन् र उनीहरूलाई हामीले एउटा र प्लेयरलाई हामी एउटा 4-5 वर्ष बादमा एउटा फिनिस प्रडक्ट भनौँ न त्यो बनाउनु सक्यौँ र सबैको सहयोगमा जो यस खेलप्रति चासो राख्छ, इच्छुक छन् र यी पहाडका नानीहरूले, हाम्रा चेलीबेटीहरूले, हाम्रा छात्र छात्राहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा यस खेललाई लिएर यस ठाउँको र देशको नै गौरव बन्छ भन्ने आशा राखेर एउटा आशा साँचेर नै आज हामीले यी नानीहरूलाई एउटा सीमित एउटा संसाधनको आधारमा हामी त एउटा के अरे प्लेयर हौँ, हामी कुनै एउटा के अरे सर्टिफाइड कोच होइनौँ र एउटा हामी ब्याडमिन्टन खेल्थ्यौँ, खेल्दैछौँ र हाम्रो एउटा इन्ट्रेस्टमा यो एउटा शिविर आयोजना गऱ्यौँ र हाम्रो पनि कतिवटा गल्ती छ, तकनिकी रूपले हामी सक्षम छैनौँ ब्याडमिन्टन के अरे प्रशिक्षकको रूपमा र यो हाम्रो नानीले हाम्रो गल्तीहरू नसिकोस्। ब्याडमिन्टनको कतिवटा तकनिकी कुराहरू छ, अब ग्रिपको कुरा हुन्छ, टस गर्दा कसरी पक्रिनुपर्छ ग्रिप, स्म्यास हिर्काउँदाको ग्रिप कस्तो हुनुपर्छ र डिफेन्सिभ खेल्दा ग्रिप कस्तो हुनुपर्छ, नेटमा ड्रिबल गर्दा कस्तो ग्रिप हुनुपर्छ भन्ने कुरो चाहिँ अब हामीलाई पनि त्यति तकनिकी रूपले चाहिँ हामी सक्षम छैनौँ र यो गल्तीहरू हाम्रो नानीहरूले नसिकोस् भनेर एनआइएस भनिन्छ, जो नेसनल इन्स्टिट्युट अफ स्पोर्ट्स जो पटियालामा छ र त्यहाँबाट ब्याडमिन्टनमै स्पेसल्ली पास गरेका वास्तव नेगीज्यू जो आसाम स्टेटका कोच हुनुहुन्छ, उहाँलाई हामीले एउटा कोचको रूपमा निम्ताएर यो शिविरमा हाम्रो नानीहरूलाई तकनिकी रूपले सक्षम होस् र भविष्यमा कुनै गल्ती प्रकारले नखेलोस् भन्ने उद्देश्यले र हामी चाहन्छौँ यी नानीहरू र अन्य इच्छुक नानीहरू जो यो शिविरमा आयो के अरे पार्टिसिपेट गर्न चाहन्छ उनीहरूलाई पनि हामी जनसरोकारको माध्यमद्वारा हामी स्वागत जनाउँछौँ, किनभने यो हाम्रो निम्ति होइन, हाम्रो आउने नानीहरूको निम्ति ब्याडमिन्टन खेलप्रति चासो राख्ने, केही नयाँ कुरो सिक्नेहरूको निम्ति हामीले यो शिविर आयोजना गर्यौँ।
मूल रूपमा शिविरमा प्रशिक्षणार्थीहरूलाई ब्याडमिन्टन खेलका आवश्यकीय तकनिकी प्रयोगहरूबारे प्रशिक्षणार्थीहरूले जानकारी गराइरहेका छन्। तिम्रो नाम के हो?
मेरो नाम सक्षम बस्नेत हो।
सक्षम बस्नेत हो। कहाँबाट आएको तिमी?
बिलो रकभेल।
भिगर रकबेलबाट। कति क्लास पढ्दैछौ?
1B।
1B पढ्दैछौ। यहाँ ब्याडमिन्टन खेल्दैछौ। कहिलेदेखि खेलेको?
हजुर।
आजबाट खेलेको?
हजुर।
कतिको मजा आउँदैछ तिमीलाई? मजा आउँदो रहेछ?
हजुर।
पुरा मजा आउँछ?
हजुर।
सिक्दैछौ?
हजुर।
को को छ? नानी, तपाईँको नाम के हो?
मेरो दिपन्ती लेप्चा।
कहाँबाट आउनुहुन्छ?
म सिन्धुपाल्चोकबाट नै।
सिन्धुलीगुडीबाट।
हजुर।
यहाँ अस्तिदेखि आउनुहुँदैछ?
हजुर, अस्ति भयो।
योभन्दा पहिला ब्याडमिन्टन खेल्नु भएको थियो थिएन?
म पहिला खेल्थेँ स्कुल टिमबाट।
स्कुल टिमबाट खेल्नु थियो।
हजुर।
भनेपछि पुरा मनपर्छ ब्याडमिन्टन।
हजुर।
यहाँनिर के के सिक्नु हुँदैछ, कुन कुन स्टेपहरू सिकाउनु हुँदैछ? जो जो आउनु भएको छ कोचहरू होइन, टाढा टाढाबाट आउनु भएको छ, के के सिक्दैछु?
हजुर। अहिले मतलब स्टेपिङ्स फर्स्टमा सिकायो, त्यहाँदेखि सेकेन्डमा रिक्सको, त्यहाँदेखि अब अहिले चाहिँ टेक्निकल गेम सिकाउनु हुँदैछ।
टेक्निकल पुरा रमाइलो हुन्छ, मजा मनपर्छ यो गेम?
हजुर। ब्याडमिन्टन म अब सानैदेखिको खेलेको, पुरा मनपर्छ।
मनपर्छ। अरू के के खेल्छ यो सँगसँगै?
म भलिबल, ब्याडमिन्टन।
ब्याडमिन्टनहरू खेल्छौ।
हजुर।
सबैभन्दा मनपर्ने चाहिँ कुन चाहिँ हो तिमीलाई तीमध्ये?
मलाई ब्याडमिन्टनै।
ब्याडमिन्टन नै मनपर्छ।
हजुर।
र अगाडि गएर राम्रोसँग खेल्ने इच्छा छ ब्याडमिन्टनमा, के गर्ने इच्छा छ कि छैन?
हजुर। हजुर, भयो भने।
भयो भने
हजुर।
ये आ गया तो उसमें लेफ्ट राइट, यहाँ से आ गया, ठीक है। ये आ गया तो लेफ्ट, बॉडी का लेफ्ट, ये डिफेंस यहाँ नहीं होता है, नो नहीं होगा डिफेंस, ऐसे आ गया, ये यहाँ आ गया तो ये स्लोली फट से बॉल आ गया तो इसको तो आ गया तो स्लोली इसमें, ओके स्लोली। ये ग्रिप नहीं देखो, ये ग्रिप नहीं, ये ग्रिप ऐसे करेगा तो बॉल फट से निकल जाएगा, ऐसे निकल जाएगा।
र जे होस्, तपाईँले पहल गर्नुभएको छ, यो पहल नै ठुलो कुरा हो है। अनि अर्को कुरा, संसारमा अन्य विभिन्न खेलहरू पनि छन्, जस्तै फुटबल, क्रिकेट, अन्य विभिन्न खेलहरू छन् र ब्याडमिन्टनको आफ्नो एउटा छुट्टै महत्त्व छ। अनि भारतमा पनि यो खेल लोकप्रिय नै छ भनौँ होइन, तर दार्जिलिङ पहाडमा कालेबुङतिर भने उतिको फ्यामिलियर छैन नि यो खेल है, किन होला, के जस्तो लाग्छ तपाईँलाई?
होइन, यो पहाडी क्षेत्रमा अब एक दुईजना उम्दा खेलाडीहरू निक्लिए जो राष्ट्रिय स्तरमा पनि गएका छन्, तर उनीहरू गुमनाम भए, इतिहासमा विलिन भए। किनभने कतिवटा अनुशासनको कमीले गर्दा, कतिवटा घरको परिस्थितिको कारणले गर्दाखेरि राम्रा राम्रा खेलाडीहरू इतिहासमै विलिन भए। त्यो नहोस्, अलिअलि नै सबैले सहयोग गर्यो भने हाम्रो यो नानीहरू जतिको ट्यालेन्टेड छ र ब्याडमिन्टन चाहिँ why badminton भन्दाखेरि भारतमा आज जुन प्रकारको एउटा कल्चर डेभलप भयो ब्याडमिन्टनको लागि, पहिला त अब प्रकाश पादुकोणले एकपल्ट इङ्ल्यान्ड ओपन जित्यो, त्यतिमै सीमित थियो। त्यहाँदेखि आएर पुलेला गोपीचन्द आयो, त्यहाँदेखि अहिले आएर त अब साइना नेहवाल, अब पिभी सिन्धुले त झन् अब यो ओलम्पिकमा एउटा रनर्सअपको रूपमा हामीले एउटा भारतको जुन एउटा ब्याडमिन्टनप्रति जुन एउटा खेल र खेलाडीहरू जस्तो प्रकारले विकसित हुँदैछ त्यसलाई मध्यनजर राखेर हामीले हाम्रो खेलाडीहरूलाई पनि यस खेलमा एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय पुगाउन सकिन्छ कि भन्ने एउटा हाम्रो यो सानो एउटा प्रयास मात्रै हो। यो प्रयासले त सम्भव छैन, यो एउटा बेसिक मात्रै हो। हामी बेसिक ट्रेनिङ दिन सक्छौँ, तर एउटा लेभलमा गइसकेपछि चाहिँ उहाँहरूको लागि चाहिँ एउटा छुट्टै प्रशिक्षणको व्यवस्था हुनुपर्छ, एउटा इन्फ्रास्ट्रक्चर डेभलप हुनुपर्छ। यहाँ त्यसको चाहिँ कमी छ, यसमा चाहिँ कसैले चासो राखेको जस्तो चाहिँ लाग्दैन।
यो प्रशिक्षण जुन चाहिँ तपाईँले भन्नुभयो एउटा छुट्टै विशेष प्रशिक्षणको आयोजना गर्नुपर्ने हो, त्योहरू चाहिँ कसले गर्नुपर्ने हो?
अब सम्बन्धित अब खेल विभागसित जो सम्बन्धित छ, जस्तै अब दार्जिलिङ पहाडमै भनौँ, एउटा पनि ब्याडमिन्टनको भनेको जस्तो पब्लिकको हल छैन, जहाँ चाहिँ अब तपाईँको म्याट लगाइन्छ, वुडन कोर्टमाथि म्याट लगाइन्छ, जुन कोर्टहरू 4वटा 5वटा 6वटा एउटै कोर्ट हुनुपर्छ, तर पहाडमा अहिलेसम्म कहीँ छैन। अब हामीलाई कुनै पनि खेल आयोजना गर्नु पर्यो, अब कालेबुङ देख्नुहुन्छ हामी सन अगस्टिन स्कुलमा गएर हामी रिक्वेस्ट गर्छौँ, उहाँहरूले पर्मिसन दिन्छ र हामीले दुई दुई वर्ष त्यही हलमा ठुलो एउटा राष्ट्रिय स्तरको भनौँ, अब त्यसमा त भुटान नेपालका खेलाडीहरूले पनि अंशग्रहण गरेको थिए। एउटा स्कुललाई हामीले रिक्वेस्ट गरेर स्कुलको अनुमति बेगर हामीले केही गर्न सक्दैनौँ। र यो प्रशिक्षणको निम्ति पनि, यो जुन विन्टर क्याम्पको निम्ति पनि अब रकभेल स्कुलका प्राचार्य श्रीमान प्रकाश मुनि प्रधानज्यू प्रिन्सिपल हुनुहुन्छ, उहाँले एकै वचनमा यो हल यो विन्टर क्याम्प ब्याडमिन्टनको निम्ति दिनुभएकोमा हामी उहाँलाई सम्पूर्ण ब्याडमिन्टन खेलाडीको पक्षबाट, कालेबुङ ब्याडमिन्टनको पक्षबाट पनि धन्यवाद दिन चाहन्छौँ।
र र अहिले पनि आएर कसैले यहाँ शिविरमा जोइन गर्न चाहे सकिन्छ?
एकदम एकदम हामी उहाँहरूलाई एकदमै स्वागत जनाउँछौँ, किनभने यो शिविर नै त्यो नयाँ केही सिक्ने नानीहरूको निम्ति हो। र हाम्रोमा रेजिस्ट्रेसन फर्म छ, हामीले के अरे गिरिश कल काशीनाथ एन्ड सन्समा पनि फर्म राखिदिएका छौँ। कोही कुनै पनि समय यसको कुनै एउटा टाइम छैन, जो जति बेला एउटा सही टाइममा होइन, जति बेला फर्म भरेर यहाँ आएर जोइन गर्न सक्छ, हामी त्यसमा चाहिँ हामी खुल्ला राखेका छौँ।
अन्य खेल, हामी खेल भन्ने बित्तिकै प्रायः जस्तो फुटबल बुझ्छौँ होइन, फुटबल एकदमै लोकप्रिय छ र फुटबल जत्तिकै लोकप्रिय बनाउन यसलाई अझ के गर्नु पर्ला यो ब्याडमिन्टन खेलालाई?
हेर्नुहोस् है, अब भारतको खेलको कल्चरलाई हेर्दाखेरि चाहिँ आज ब्याडमिन्टन पनि त्यही हो, फुटबल पनि त्यही हो, तर भारतमा प्राथमिकता दिने भनेको क्रिकेट हो। र भारत सरकारको सोच पनि परिवर्तन हुनुपर्छ। आज एउटा खेलाडी तयारी पार्न, सिन्धुलाई तयारी पार्न एउटा जो ब्याडमिन्टनमा ओलम्पिकमा भारतलाई के अरे काँस्य पदक होइन, काँस्य पदक दिलाउने खेलाडीलाई भारत सरकारले कतिको महत्त्व दियो र आज क्रिकेटलाई कतिको महत्त्व दिन्छ, त्यो दृष्टिकोण र त्यो तुलनात्मक कुराले हेर्दाखेरि आज फुटबल, ब्याडमिन्टन अन्य खेलाप्रति चाहिँ भारत सरकारको खेल मन्त्रालयको दृष्टिकोण चाहिँ उदासीनै देखिन्छ।
र तपाईँले यो एउटा जुन चाहिँ ब्याडमिन्टनको लागि टुर्नामेन्टहरू पनि गर्नुहुँदैछ, यो शिविर पनि गर्नुभयो, यसको निम्ति सहयोगको निम्ति तपाईँले क्षेत्रीय गोर्खाल्यान्ड प्रशासनसँग सम्पर्क गर्नुभएको छ कि छैन? कुनै सहयोगहरू पाउनु भएको छ कि छैन?
त्यो टुर्नामेन्टमा त उहाँहरूले अब हामी पत्रचार गर्छौँ र टुर्नामेन्टको निम्ति त क्षेत्र अब जिटिएबाट अब सहयोग, आर्थिक सहयोग, अन्य सहयोगहरू प्राप्त भएकै छ। र यो शिविरको लागि चाहिँ हामीले अहिलेसम्म कसैलाई सहयोगको निम्ति हात के अरे सहयोगको मागेका छैनौँ।
हजुर, सहयोग माग्नु।
तर यो शिविर आयोजना गरिएको देखिरहनु भएको छ, हामी एडभर्टिजमेन्टहरू पनि गरिरहेको छ। आज झन् जनसरोकारको माध्यमद्वारा अझ यसले व्यापकता पाउनेछ, यसको एडभर्टिजमेन्ट हुनेछ र चाहन्छौँ हामी कि यो ब्याडमिन्टन खेल चाहिँ कालिम्पोङमा, यो पहाडी भेगमा र हाम्रो नानीहरूले पनि सिकोस् र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गरोस् भन्ने सोच राख्ने, ब्याडमिन्टन खेलप्रति माया गर्ने जति पनि महानुभावहरू छ उहाँहरूले हामीलाई कस्तो प्रकारको सहयोग गर्नु दिन चाहनुहुन्छ उहाँहरूलाई दिनको निम्ति हामी अनुरोध पनि गर्छौँ र उहाँहरूको सहयोगको स्वागत पनि गर्छौँ।
र जिटिएमा पनि खेल विभाग छ है, र ब्याडमिन्टन यो शिविरको लागि मात्र नभएर ब्याडमिन्टनको लागि जिटिएले के गर्न सक्छ जस्तो लाग्छ, के गर्न सक्छ तपाईँ?
अब जिटिएको त स्थिति अब सबैलाई थाहै छ, राज्य सरकारको हस्तक्षेप छ त्यहाँ, कुनै कुरो कुनै एउटा डिपार्टमेन्ट फुल फ्लेजेड चल्न पाएको छैन र अब जिटिए मरेको छ कि जिउँदो छ भन्ने दोविधामै छ चलाउनेहरू। र अब भारत सरकारको, मोदी सरकारको भनौँ, यो खेलो इन्डिया खेलो भन्ने जुन एउटा उहाँको स्लोगन लिएर आए र हरेक डिस्ट्रिक्टमा एउटा ब्याडमिन्टन स्टेडियम बनाउनको लागि 8-8 करोड दिएको छ। र दार्जिलिङको दुर्भाग्य हो, त्यो पैसा डिएम अफिसमा छ, अहिलेसम्म ब्याडमिन्टन स्टेडियम बनाउनको निम्ति जमिन उपलब्ध छैन। र यदि कसैकोमा र जिटिएकोमा सरकारकोमा यदि कुनै व्यक्तिले यो ब्याडमिन्टन स्टेडियमको निम्ति चाहिँ यदि जमिन दान दिन्छ भनेदेखि चाहिँ एकदमै उहाँहरूलाई हामी चाहिँ एकदम आजीवन उहाँहरूलाई चाहिँ एकदम आभार व्यक्त गर्छौँ, किनभने पैसा फर्किन्छ। क्लोजिङ अब इयर क्लोजिङ इयरमा त त्यो पैसा रिटर्न हुन्छ र अब खेलो इन्डिया खेलोको पैसा सरकारले हाम्रो यो दार्जिलिङ डिस्ट्रिक्टको निम्ति आएको पैसा आज फर्केर जानु भनेको जस्तो दुर्भाग्य ब्याडमिन्टन खेलाडीप्रति र यो यस खेलप्रति माया राख्नेहरूको जस्तो दुर्भाग्य चाहिँ अरू कसैको हुने छैन।
हवस् त दर्शकबिन, यो थियो आजको जनसरोकार। यसरी नै यस्ता अन्य जनसरोकारका विषय लिएर हामी तपाईँहरू समक्ष भोलि फेरि उपस्थित हुनेछौँ। तबसम्मको निम्ति क्यामेरा पर्सन निमा शेर्पाको साथमा मलाई बिदा दिनुहोस्। नमस्कार।